है।
यो तपाईँ केही दिन अगाडि पक्राउ पर्नु भएको थियो नि, त्यहीँबाट जाउँ न, त्यो कुन ठाउँ थियो, कति दिन हिरासतमा बसेर छुट्नुभयो?
त्यो त वीरगन्जबाट मलाई पक्राउ गरेको। म वीरगन्ज गहमाई माताको दर्शन गर्न गएको। अब त्यहाँ सिडिओको स्वीकृति लिएर गएको। अब राति होटल, त्यो दिवालो होटल छ नि, दिवालो होटलबाट राति 9 बजी पक्रियो।
हजुर।
अब त्यहाँ एउटा कुरो के बुझ्नु पऱ्यो भने न त्यहाँ भाषण भएको छ न स्टेज बनेको छ। राति 9 बजी, भोलि बिहान 10 बजी चाहिँ हामी मन्दिरमा जाने कार्यक्रम थियो माताको दर्शन गर्नलाई। तर राति 9 बजी उठायो मलाई, पक्रियो र उनीहरूले मलाई 8 दिन हिरासतमा राख्यो। अदालतले मलाई चाहिँ बन्दी प्रतिष्ठीकरण रिट गरेर आदेश के भयो भन्दाखेरि जति म्याद थपिस थपिस, गैर कानुनी तैँले थपेर राखिस् होइन, र अब म्याद नथप, यो मुद्दा बुझा भनेर चाहिँ पुलिसलाई आदेश गर्यो। पुलिसलाई आदेश गरेपछि अदालतमा मुद्दा बुझाएपछि अदालतले बिना धरोटी, त्यो त बिना धरोटी भनेको ससम्मान मलाई छोड्यो। अब कुरो त्यति हो, किनभने गल्ती थियो भने त धरोटी लिन्थ्यो होला नि त, 5000 भए पनि या 2000 भए पनि लिएन। भनेपछि यो सरकार भनेको कस्तो देखियो भने पूजा गर्न जान नपाउने, हिँड्न नपाउने, होइन, संविधानको मौलिक हक अधिकारको कुरा गर्ने, होइन, सनातनीहरूमाथिको प्रहार हो नि त यो, हिन्दू सनातन हिन्दूमाथिको प्रहार हो नि पूजा गर्न जान नपाउनु भनेको।
अनि तपाईँ पक्राउ पर्नुको कारण के थियो त?
कारणै केही थिएन त, मैले अघि भने त राति 9 बजी राति के कारण हुन्छ होटलमा सुतेको ठाउँमा?
अघिल्लो दिन अन्टसन्ट बोलेको भन्ने पनि सरकारको विरुद्ध
कुन के अन्ठ छ नि त, कसलाई बोलेको थियो? त्यो जसलाई बोलेको थियो नि त्यसले निवेदन हाल्नु पर्थ्यो नि त, किन हालेन त? निवेदन त कसैले हालेको छैन। के अन्ठ, के सन्ठ?
तपाईँले सरकारको विरुद्ध निरन्तर प्रहार गर्नुभयो भन्ने छ कि?
यस्तो यस्तो यो तपाईँहरूले एउटा बुझ्नु भएन क्या कुरा। जसले सच एउटा कुरो के छ भने यिनीहरूको जसले सिंहदरबारमा आगो लगाएर आयो, सर्वोच्चमा आगो लगाएर आयो, 75जना बच्चालाई होइन आन्दोलनको नाममा, जेनजी आन्दोलनको नाममा सिद्ध्याएर अहिले आएर गरिबको उठीबास लगायो र देशको सिमाना भारतले मिच्यो भन्ने सार्वभौमिकतामाथि त्यत्रो आँच आउँदाखेरि तपाईँहरू केही भन्नु हुँदैन। अनि सत्य बोल्ने मान्छेलाई के भनिन्छ थाहा छ? अराजक भयो, जे पाए त्यही बोल्यो, जे पाए त्यही गर्यो। संविधान प्रदत्त अधिकार होइन मैले हिँड्न पाउने, मैले पूजा गर्न पाउँदिनँ, पाउँछ कि पाइँदैन? अनि के जे पाए त्यही बोलेको, के गरेको छ, कसको के गरेको छ, कसको पिँडालु बाटो खनिदिएको छ, कसको छोरी चेली समातेको छ, के भ्रष्ट गरेको छ, त्यो हुन्छ नि त एउटा, के पनि छैन। कुरा त्यही हो। त्यो कुरामा धेर गएर केही कामै छैन। कुरो बुझ्नु भएन?
तपाईँ बालेन सरकार आएपछि पनि लगभग तेस्रोचोटि होइन, कतिचोटि पक्राउ पर्नुभयो?
होइन, सुशीला कार्कीको पालामा 3 चोटि पक्राउ परे, बालेन सरकार आइकन एकचोटि पक्राउ परे। मलाई थाहा छ म धेरैचोटि पक्राउ पर्छु, किनकि यिनीहरूको प्रतिद्वन्द्वी नै म हुँ, यिनीहरूको डरै म हुँ। किन म डर हुँ भनेदेखि मसँग सत्य छ। धर्म रक्षति रक्षत, धर्मको रक्षा गर्ने मान्छे म हुँ। मलाई पनि धर्मले रक्षा गर्नुपर्छ। नेपालको रक्षा गर्न म जुटेको छु, नेपालले पनि मलाई रक्षा गर्छ। नेपालीहरूको रक्षा गर्न म जुटेको छु, हामी जुटेको छौँ। नेपाललाई पनि, नेपाली जनताहरूले पनि हामीलाई रक्षा गर्छ, गर्नै पर्छ। त्यो दिन आउँदैछ।
तपाईँले अघि भन्नुभयो नि, जस्तो सीमा सम्बन्धी विषयमा होइन, प्रधानमन्त्रीकै अभिव्यक्तिलाई लिएर तपाईँले भन्न खोज्नु भएको होला, नेपालले पनि भारतको भूमि मिचेको रहेछ भनेर जुन सदनमा प्रधानमन्त्रीले भन्नुभएको थियो, के छ यो विषयमा चाहिँ तपाईँको धारणा के हो?
होइन, यस्तो छ, संसारमा के हुन्छ भने देश देशै खाएका छन् अरू देशले, हामीले त्यो देश खायौँ भनेर भनेको छ। जस्तो भेनेजुएलाका राष्ट्रपतिलाई मदुरोलाई सिधै आएर उठाएर लग्यो त, तर उसले हामीले ऊ कानुन बमोजिम गरेको भने नि त। सीमा खाएका छन् नि, जस्तो सिक्किम खायो भारतले, हामीले खायो भनौँ, भन्यो भनेन नि।
तर हाम्रो त के भयो भन्दाखेरि प्रधानमन्त्रीले मिचेको छ। त्यो त यस्तो छ, क्रस होल्डिङ भन्छ नि, क्रस बोर्डर, अलिकति यताउता त्यो सिमानामा छ, त्यो हुन्छ। किनभने वल्लो घर पल्लो घर त्यही समुदाय हो, सिमानामा बस्ने, छोरी बिहा गरेको छ, ज्वाइँ यताको छ, छोरी उताको छ, सिमानामा त्यही हो भाइ। तर सीमा मिचेको छैन। एउटा काम गरौँ न, सीमा मिचेको भने कति मिचेको छुट्याइदिउँ न त, छुट्याइदिउँ। सीमा मिचेको हो भने छुट्याइदिउँ होइन। अनि उताबाट हाम्रो मिचेको चाहिँ भूमि पनि फिर्ता ल्याउँ न त, त्यो आँट राखौँ न त। सदनमा बोलिदिँदाखेरि त भएन नि त। एउटा कुरो म भन्दैछु त, भोलि 22 जिल्ला हाम्रो मिचेको हो भनेर पूर्व मेचीदेखि झापा जिल्लादेखि कञ्चनपुरसम्मको 22 जिल्ला मिचेको हो भनेर नि सेना पस्यो भने के गर्नुहुन्छ? न तपाईँहरूका देशका सेनाले थाम्छन्, न पैसाले थाम्छ, न पत्रकारले थाम्छ, के गर्नुहुन्छ? तपाईँहरू त गएर खिच्ने मात्रै न हो, अरू त गर्नु हुँदैन। देखियो त पत्रकारको पनि। आज सीमा जस्तो कुराको विवाद उठाउँदाखेरि यहाँ यहाँ मिचिएको छ है, नेपालले मिचेको छ भनेर भन्ने कस्ता खालका पत्रकार रहेछन्? प्रुभ गर्ने। देश भनेको के हो थाहा छ? देश आमा भनेको के हो? देश र आमा धरती भनेको के हो? यति पनि नबुझ्ने। अनि पुगेको छ नि त सीमा सीमामा। ती भात खान्छन् कि अरू चिजै खान्छन्? त्यो बब्लु गुप्ताले अर्का घरको पिल्लर ल्याएर हालेको छ चोख्याउनलाई। ल एउटा काम गरौँ त, छुट्याइदिउँ न त, छुट्याइदिउँ। कहाँ कहाँ मिचेको छ उनीहरू, तपाईँहरू लानुहोस्, हाम्रो पनि फिर्ता गर्नुहोस् भनेर भन्ने आँट त गर्नु पऱ्यो नि त।
प्रधानमन्त्रीले गर्न खोज्नु भएको त्यही हो, कूटनीतिक चाल हो प्रधानमन्त्रीको भनेर आइरहेको छ कुराहरू।
अब यस्तो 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 मैले अस्ति एउटा कुरा भनेको थिएँ, हिजो एउटा मैले सुनिरहेको थिएँ। अब मन पराएको मान्छे नाङ्गै कुदो भने नि, केही मान्छेले है नाङ्गै कुदो भने शिवजी लिङ्ग गु गरेर आउनुभयो भनेर ढोग्न जान्छ। हरिद्वारमा के भएछ अरे भने एउटा गाम्छा लगाएर खप्पै पानीमा बसेको नुहाउन गङ्गामा फुत्त निस्किँदा गाम्छा गएछ अरे। अरू भक्तहरूले शिवजी आउनुभयो भनेर लिङ्गमा नमस्ते गर्दै थिए अरे। त्यस्तै हो यहाँको पनि कुरो, बुझ्यो? अनि यस्ता मान्छे एउटा कुरो के बुझ्नु भने नि, यहाँका पत्रकारको गति देखियो, यहाँका सोसियल मिडिया जुन चलाउने छन् नि, के भन्छ त्यसलाई, के क्रिएटर, कन्टेन्ट क्रिएटरको हैसियत देखियो, देखियो नि त, देखियो होइन त?
कन्टेन्ट क्रिएटर
दिउँ न त, मैले भने त सिम्पल कुरा दिउँ न त।
त्यो त तपाईँले पनि पहिलेदेखि नै भन्दै आएको हो नि, उनीहरूलाई होइन, उनीहरूलाई हामीले लिपुलेक कालापानी लिम्पियाधुरा दिउँ, यता झापातिरको ल्याउँ भनेर त पहिला पनि भन्नुभएको हो।
मैले यसो भनिरहेको छु त अहिले पनि, कालापानी लिम्पियाधुरा लिपुलेक हाम्रो भूमि हो। उनीहरूलाई मानव सरोवर जानलाई अप्ठ्यारो पर्यो होइन, बाटो चाहियो भने उनीहरूलाई त्यो बाटो दिउँ, युज गर्नलाई दिउँ। हामीलाई पनि बन्दरगाह जाने बाटो देऊ न, गिभ एन्ड टेक हुन्छ नि, त्यो त संसारको नियम हो नि त, त्यो सकिन्छ क्या, त्यो ठुलो कुरो होइन।
काकडभिट्टा।
बङ्गलादेशमा सट्टापट्टा भयो त, भूमि सट्टापट्टा, यस्तो यस्तो घुसेकोहरू छ नि, सिधा गरे त उनीहरूको परेको उनीहरूले राख्यो, यता परेको यता राख्यो, घरहरू सार्यो, मिलायो त मिल्छ। तर यसैलाई कुटनीतिक भन्छ त, कुटनीतिक भन्छ। लन्डनले ल्याइदिन्छ अरे त, ब्रिटेनले ल्याइदिन्छ अरे, ब्रिटेनले ल्याइदिन्छ अरे। तपाईँहरू ढुक्क हुनुहोस्, ब्रिटेनले ग्रेटर नेपाल ल्याइदिन्छ, ठुलो देश हुन्छ भनेर ढुक्क भएर बस्नुहोस्।
त्यो त प्रधानमन्त्रीले ढुक्क हुनुहोस् भनेर लेख्नुभएको छ, तपाईँ ढुक्क हुनुहुन्न।
सिक्किम एउटा कुरो भन्नु, सिक्किमीकरण भएन भने मलाई भन्नुहोस्, हेर्दै जानुहोस्। अब सिक्किमीकरण हुन बाँकी छ, लेखेर राख्नुहोस् कि सिक्किमीकरण गयो कि भुटानी मोडलमा गयो, गयो, हेर्दै जानुहोस्, गयो, एक गयो, दुई गयो, तिन गयो, यिनीहरूको कारणले। किनभने उनीहरूलाई संसार अघि बढ्नु छ। संसारको कतिौँ देशमा पर्छ भारत शक्तिमा र भूगोलको हिसाबले?
भारत 11औं स्थानमा।
कहाँ 11? शक्तिमा 4औँ स्थानमा पर्छ। पहिलो अमेरिका, दोस्रो चाइना, तेस्रो रसिया, चौथो भारत हो। पाँचौँमा पर्छ होला भूगोलको हिसाबले।
जनसङ्ख्याको हिसाबले संसारको सबैभन्दा ठुलो हो। कहाँको 11, 1.5 अरब पपुलेसन भएको ठाउँ। उनीहरू संसारमा अघि बढ्न खोजिरहेछ अनि हाम्रो यत्रो देश ल्याएर लफडै मात्रै हालेको छ। भएको जोगाएर भएका मान्छेलाई राम्रो विकास गरेर सुखी शान्ति अमन चैनले बाँच्न देऊ न पो भनेको त। को खुसी भएको छ यो सरकार आइकन? होल्डिङ सेन्टरमा मान्छे मरे अरे। ल गरिबको लागि पनि यो सरकार छैन, धनीको लागि पनि यो सरकार छैन, बिच व्यापारीको लागि पनि यो सरकार छैन।
सञ्जालमा त फेरि निकै राम्रो प्रतिक्रिया पाइरहेछ सरकारले।
सामाजिक सञ्जालमा त बाटो बनेको बनै छ त, बाटो बनेको छ, सुकुम्बासी बस्ती बनिसक्यो, त्यो विष्णुमती खोलामा एकदम कलकलाउँदो पानी कुदिरहेको छ त सामाजिक सञ्जालमा। त्यसैमा रमाउनुहुन्छ तपाईँहरू। अनि बाहिरबाट भुकिरहेछन् मान्छेहरू, ए यसो बोल्छस् यसो बोल्छस्। हामीले स्वास्थ्य उपचार गरेको 22 अरब पैसा पाएको छैन आज। सुन्नुहोस् न कुरो, किसानले डिडिसीलाई दुध दिएको 10 अर्ब रुपियाँ पैसा पाएको छैन। किसानका गाई आज दाना खुवाउन नपाएर किसानका गाईका जिउ सुकेर खुकुरीका दाँत जस्ता भएका छन्। यहाँ ठगेको सहकारीको पैसो, ठगी गरेको सहकारीको पैसो तिर्दैछ। अनि बजेट छैन भनेर हिजो कम्युनिस्ट नै सरकार किन नहोस्, प्रचण्डका पालामा, गगन थापाहरूको पालामा, केपी ओलीहरूको पालामा सुरु गरेको थियो वृद्ध भत्ता, स्वास्थ्य बिमा। 3500 रुपियाँ पैसा एउटा घरले बुझाउँदाखेरि 5जनाले 1 लाखको सुविधा पाउँथ्यो, त्यो सुद्धा बन्द गरिदियो। भेटै घन्टी घाममा भोट हालेर अहिले घाममा लाइनमा उभिन्छन्, 1 किलोमिटरको लाइनमा उभिन्छन् दबाई गर्ने मान्छे सरकारी हस्पिटलमा गएर। न सरकारी हस्पिटलमा एमआरआई छ, न सिटी छ, न टाइममा डाक्टर भेट्छन्। भेटे नेपालीले, अझै पुगेको छैन नेपालीलाई, नेपालीलाई पुगेको छैन भाइ, तपाईँहरूलाई पुगेको छैन त।
अनि यो खिल निकाल्ने वर्ष हो, अलिअलि पीडा हुन्छ भनेर
कसको खिल निकालेको? जनताको, सुकुम्बासीको खिल? कुन चाहिँ नेताको खिल निस्क्यो? खिल कुन चाहिँ नेताको निस्क्यो? जनताको खिल, गरिबको, सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको खिल निकालेको? खिल उनीहरूको निक्ल्यो होइन गरिबको। होल्डिङ सेन्टरमा गएर सोध्नु न कसको खिल निस्किँदै रहेछ। सुकुम्बासीको हेर्दै जानुहोस् खिल। मैले भने नि हाम्रा झापा जिल्लाका सुकुम्बासीलाई चलाओस् त, अब
के हुन्छ?
के हुँदो रहेछ?
तपाईँले काठमाडौँको सुकुम्बासीलाई पनि आश्वासन त दिनुभएको नि वर्ष भनेर।
होइन, मैले के दिने सुकुम्बासीलाई? मैले भनेको हो त, सबैभन्दा बुरुक बुरुक उफ्रेर भोट हाल्ने सुकुम्बासी मैले भनेको थिएँ।
सुक्कु सुक्कु भन्नुहुन्छ होइन तपाईँ?
सुकु मैले नजाऊ न भोटमा। अब सुकुम्बासीका घर भत्कियो भने नि यिनीहरूका घर भत्किन्छ। रवि लामिछानेहरूलाई शान्ति हुँदैन, बालेनहरूलाई शान्ति हुँदैन। घर घरै हो, घर भनेको सपना हो, सपना भत्काएको छ। देख्नु भएन संसदमा लडाइँ मालबजार जस्तो, त्यसलाई सदन भन्छ, त्यो सदन हो। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने अझै धेरै हुन बाँकी छ।
भनेको अब सुकुम्बासी बस्तीहरूमा डोजर चलो भने चाहिँ
अब प्रतिकार गर्छन्, बुझिसके त मान्छेले त प्रतिकार गर्छ।
सेना प्रहरी सबै त्यहीँ लगेर
होइन, सेना प्रहरीसँग जाँदैनन्, संसदका घरमा जान्छ। किन सेना प्रहरी कहाँ जानु? 182 जना घरमा चिर्नु नि, सकिहाल्यो नि। किन सेना प्रहरीसँग न्यु खोज्नु? उता भत्काउनु थाल्छ, यता यसको पनि भत्काइदिनु नि आएर, घर चाहिँ पत्ता लगाएर।
त्यसको संयोजन चाहिँ तपाईँले गर्ने हो कि?
किन मैले गर्नु पर्यो? जनताले गर्छ नि, मैले गर्नै पर्दैन नि। अनि हिजो उनीहरूले सिंहदरबार, सर्वोच्च अदालत र ती नेताका घर आगो लगाएको छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म वडा चौकी जम्मै आगो लगाएर उनीहरूले सिकाएको हो नि। यो त पर्खेको क्या मान्छेले, 3 महिना पर्खेको, 3 महिना, 3 महिनामा सबै कुरो देखिए। 3 महिनामा लगभग लगभग सिक्किमीकरण हुन बेर लाउँदैन। यो कुरो बुझ्नुहोस् तपाईँहरूले।
भनेको परिस्थिति त्यो बन्दैछ अब।
परिस्थिति त्यो बनिहाल्छ नि, हेर्दै जानु न दसैँसम्ममा के हुन्छ।
मैले हिजो एउटा ठुलो कम्पनीसँग बुझेको थिएँ, हिजो होइन अस्तिको दिन, यो नयाँ सरकार आइकन तपाईँको व्यापार कति भयो भन्दा जुन कम्पनीले सालको झन्डै नै मोटामोटी टेन्टेटिभ भन्सारबाट मात्रै उसले 10 अर्ब बुझाउँथ्यो, टेन्टेटिभ 10 अर्ब बुझाउँथ्यो, 70% व्यापार डाउन भयो अरे, 70%। कुरो बुझाऊ।
होइन, अब
अहिले कसैले एलसी खोल्नेवाला छैन, कसैले सामान ल्याउनेवाला छैन।
अहिले अब सरकारले अलिकति टाइट गर्यो होला, नीति नियममा तान्यो होला, त्यो पनि हुनसक्छ नि होइन?
होइन होइन, यसरी तानेर हुँदैन, यसरी मिल्दै मिल्दैन। मिलाउने तरिका थियो। एकछिनलाई नि बजारमा गरिब पनि चाहिन्छ, धनी पनि चाहिन्छ। आज यो सुकुम्बासी टोल हटाएपछि अहिले न्यु रोडमा भारी बोक्ने मान्छे पाउन छोड्यो, होटलमा नि भाँडा माझ्ने मान्छे पाउन छोड्यो। हिजो मकै पाइन्थ्यो, मकै खान पाइँदैन आज, बदम पाइँदैन। कति सुद्धा गऱ्यो भने नि ती केटाकेटीलाई बेलुन लिएर बाटोमा हिँडेको हुन्छ नि, डन्डीमा माथि बेलुन उ गरेर हिँडेको हुन्छ नि बेच्न, त्यो सुद्धा हालेर गाडीमा हालेर लगेको छ भनेपछि के गर्न खोजेको? कस्तो खालको बजार बनाउन खोजेको? कस्तो खालको बजार बनाउन खोजेको? के युरोप बनाउन खोजेको एकैचोटि? हुँदैन त्यो युरोप। युरोप हुनलाई नि त्यो आइक्यू भएको मान्छे चाहियो नि त, त्यो बुद्धि भएको मान्छे चाहिएन।
युवाको नेतृत्वमा देश छ होइन, अहिले जुन हिसाबले देश अगाडि बढिरहेको छ जेनजी आन्दोलन पछाडि खास गरी अब त देश बन्छ भन्ने आशा अपेक्षा जनतामा छ।
संसारमा सबैभन्दा बनिसक्यो त युवा जति जम्मै दिनको 10,000, पहिला दिनको 3,000 4,000 5,000 जान्थे, अहिले त 12,000 15,000 जान थालेछ।
तपाईँ फेरि बन्दै बन्दैन भन्नु,
बन्दैछ त अनि।
अब 100 दिन पुगे पछाडि फिर्ता बोलाउने भन्दै हुनुहुन्छ त सभापतिले,
कसले बोलाउने? कुन सभापतिले?
राजसभा सभापति रवि लामिछानेले
केलाई बोलाउने?
विदेशमा रहेका नेपालीलाई
कहाँ बोलाएर केमा लाउँछन् अरे?
देशमा अब कल कारखाना खोल्ने, स्वरोजगार
कुन कल कारखाना खोल्ने अरे? कसले खोलिदिन्छ अरे? कसले खोलिदिन्छ अरे?
सरकारले नि, राजसभाको सरकार छ।
होइन, कुन पैसाले खोल्छ अरे? सोध्नु न, कुन पैसाले खोल्छ अरे? खोल्नेले सोध्नु न एकपल्ट, मसँग ल्याउनु न डिस्कस गर्नलाई।
तपाईँले सुन्नुभएको छैन सभापतिले बोलेको?
कुन सभापतिले?
रवि लामिछानेले 100 दिनभित्रमा विदेशका गल्लीहरूमा हामी स्टिकर टाँस्नेछौँ घर फर्काउने,
भएका सहकारी खाने उनीहरू, अनि सहकारीमा अलिअलि भएको पैसा टर्नओभर गर्ने, फुटपाथमा बस्ने व्यापारी मकै बेचेर यसो सरसर बेचेर लातले हानेर खेद्ने उनीहरू। सहकारी पनि छैन नि, व्यापारी पनि छैन। तपाईँले एउटा कुरो के बुझ्न छैन नि भाइ, बोकालाई कुबिन्डो भयो। राजनीतिक गर्न राष्ट्र चलाउनलाई अनुभव चाहिन्छ। अनुभव होला, नेताहरूले भ्रष्टाचार गरे त्यो कुरामा हामीले बोलेको फटाइ गरेको, तर राष्ट्रियताको कुरामा त केपी ओलीले अडान त लिएको हो, यो कुरा त मान्नुपर्छ। चुचे नक्सा नि सदनबाट पास गराएर देखाएको त हो, सी जिनपिङसँग कुरा त राखेको हो। सी जिनपिङसँग कुरा राखेर आउँदा यहाँ केपी ओलीले चाहिँ नि भाग्नु पर्यो। यो कुरा त हो भनेको कुरालाई त हो भने भ्रष्टाचार गरेको हो,
त्यो त देखादेख छ।
देखा देख्छ, तर भएको कुरालाई त ए मेरो जमिन मिचेको छ भने मिचेको छ भने दिनु पर्दैन। अनि आएर भोलिपल्ट प्रधानमन्त्रीको पर्सिपल्ट आएर प्रधानमन्त्रीको केलाई मुखलाई के भन्छ अरे बोल्नेलाई त्यो प्रवक्ताले होइन उहाँले त्यो भन्न खोज्नु भएको होइन, त्यो बोलेको होइन भन्ने।
प्रवक्ता
यिनीहरूको मुख बोल्छ कि अर्को चिज बोल्छ? त्यो सस्मित पोखरेल भन्ने। अनि अहिले आएर चाहिँ नि अर्को सच्याउन खोज्छ कुरा, त गलत बोलेको रहेछ भन्ने कुरो त भयो नि त। प्रवक्ताले आएर बोलेपछि
आशय त्यो थिएन भनेर भन्नुभयो।
के थियो अरे त आशय? आशय के थियो अरे?
भनेको जुन खालको भाइरल गराइयो भिडियो, त्यो प्रधानमन्त्रीको बोलीको आशय चाहिँ त्यो थिएन
कसले भाइरल गराएको? उनीहरूले त गराएको हुन्थ्यो। भिडियो कसले गराएको? सोसियल मिडियाको इन्फ्लुएन्सर के भन्छ नि, क्रिएटर त उनीहरूकै मान्छे छ नि त। अनि भएभरका मुख छाड्ने मान्छे उनीहरू राखेको छ, हामीले राखेको छ। एल्गोरिदम कब्जा गरेर मुख छाड्ने मान्छे राखेर राज्य चल्छ, कहिलेसम्म चलाउने? कहिलेसम्म चलाउने?
त्यो प्रमाणित हुन्छ त उनीहरूले राखेको।
किन प्रमाणित हुँदैन? जानु न राजसभाको माथि छतमा 300 350 जना मान्छे कसरी फोटो गरेर बसेको छ, दिनभरि तिनीहरूको मुख छाड्ने काम हुन्छ। तपाईँलाई एउटा कुरो थाहा छ, मुख छाड्ने प्रतियोगिता राख्नुभयो भने संसारमा सबैभन्दा बढी मुख छाड्ने राजसभाका कार्यकर्ता हुन्, तिनले जित्छन्।
स्वर्ण पदक जे पदक पनि तिनीहरूले नै जित्छन्। गोल्डन पदक पाउने नै राजसभा हो मुख छाड्नेमा। आमा चकाडी गाली
त्यसको शिकार तपाईँ पनि हो।
होइन, मलाई त केही फरक पर्दैन।
हेर्नुहुन्छ कमेन्ट?
एकछिन, मलाई केही फरक पर्दैन, मेरो कर्म मैसँग छ। म आज एउटा कुरा भनौँ, मसँग छोरा छन्, छोरी छन्, बुहारी छन्, नाति नातिना छन्, घर छ। तपाईँको सभापतिको हेर्नु त छोरो कहाँ छ, बुहारी कहाँ छ, छोरी कहाँ छ, श्रीमती कहाँ छ? छ सोध्नुहोस् न एकपल्ट, प्रश्न गर्नुहोस्, गर्नुहोस् न एकपल्ट प्रश्न गर्नुहोस् न।
जस्तो सरकारले सहकारी पीडितको पैसा फिर्ता गर्दैछ नि,
ठिक छ, 50,000 एक सुमन गर्ने अरे त 50,000 भन्दा माथि 10 लाख, 20 लाख, 2 करोड, 4 करोड राख्नेको चाहिँ के हुन्छ?
त्यो पनि बिस्तारै अब
कसले तिर्दिन्छ?
ठगबाट असुलेर दिने भनेर त भनिरहेछ सहकारी ठगबाट।
कुन ठगबाट असुल्ने? अनि मुद्दा जति फिर्ता लिएर अब कहाँबाट के गरेर असुल्ने? अब बुङ्गासँग के लिनु? अँ भाइ, हामीले यहाँ हाम्रा घर जग्गा जमिन राखेर पैसा लिएर प्रोजेक्ट चलाउँदा ब्याङ्कको ऋण तिर्न भन्छन्, तिरिरहेको छ है।
त्यो त सहज गराउनकै लागि मुद्दा फिर्ता लिएको भन्दैछ।
फेरि नतिरेको भए उहिले मलाई 35 दिनै निकालेर उहिले लिलाम गर्थे र यिनीहरूले चाहिँ नि भयभरको मलाई खबरभित्रको खबर बनाएर देखाउँथे है। के छ, के राख्नु यिनीहरूसँग छ, के र राख्नु? यिनीहरू कुन हैसियतका मान्छे हो, के छ र राख्नु? ल भन्नुहोस्। एउटा कुरो थाहा छ, त्यो एउटा मात्रै मुद्दा लिएको फिर्ता लिएको छ नि, अरू 400 जना छन् सहकारी ठग, तिनीहरूको मुद्दा फिर्ता लिनुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? हो, यही हो।
सहकारी ठगीको त फेरि फिर्ता छैन नि, सङ्गठित अपराधको पो फिर्ता हो त।
त्यो अरूलाई पनि छ नि, यो त जोडिन्छ नि त, सङ्गठित अपराधमै जोडिन्छ। सङ्गठित रूपले ठगेको हो नि त, यो त सङ्गठित रूपले ठगेको हो क्या। एउटा कम्पनी दर्ता गरेर सङ्गठित रूपले ठगेकोले गर्दाखेरि सङ्गठित अपराध भनेको त्यो हो क्या। प्लान गरेर सङ्गठन बनाएर, सङ्गठन भयो नि त सहकारी
होइन, सिधा प्रश्न चाहिँ नि पैसा फिर्ता गर्नु चाहिँ ठिक हो कि होइन राज्यले पीडितको?
हो। म यहाँ भन्दैछु, लघुवित्त र सहकारीका पीडित छन् नि, जसले व्यापार बिग्रियो, व्यवसाय बिग्रियो गर्न खोज्दा खोज्दै आज तिनीहरूका बाख्राको बाटो लगाएको छ, टिन लगाएको छ, दराज लगाएको छ घरबाट, जसले तिर्न सकेन 15,000को कारणले गर्दा आज झुन्डिएर मरेका छन् चेलीबेटीहरू। उहीँ हुनुहुन्छ यहाँ दाइ, यहीँ आउनुभएको छ, उहाँसँग अहिले इन्टरभ्यू लिनु होला। यहाँ कम्बोडियामा अस्ति ज्वाइँ मरेको आज 1 महिना भयो होइन। मैले कति 4-5 लाख रुपियाँ उठ्यो होला होइन दाइ, 6 लाख जति उठ्यो मैले गर्दाखेरि।
हजुर, 5 लाख 6 लाख जति उठ्यो।
यहीँ हुनुहुन्छ उहाँ, सरकार उहाँ छ, उहाँ भोट हाल्नुभएको रहेछ गणेश पौडेललाई होइन, घन्टीलाई। यहाँ मसँग आउनुभएको रहेछ, यहाँ अहिले चिठी पठाएर अब लास आउँछ कि जस्तो अलिकति आशा भएको छ। भनेपछि यस्ता मान्छेहरूलाई आज पीडा पर्दाखेरि फोन उठ्दैन।
तपाईँ पनि छाया सरकार नै हो नि।
अनि हामीले के भन्यौँ, त्यो जसले तिर्न सक्दैन, जसको कोही छैन, त्यसको गार्जेन सरकार हुनुपर्छ। तिर्देऊ न, त्यो तिरेको पैसाले चाहिँ अनि उसको पैसा फिर्ता गरिदेऊ न भनेर भन्दा गर्दैन। यिनले तिर्नै सक्दैनन्। उहाँ तपाईँलाई एउटा कुरो थाहा छ, वृद्ध भत्ता त नदिने भइसक्यो घुमाएर, पानीमा भ्याट लाग्यो होइन, बिजुलीमा भ्याट लाग्यो होइन। संसारमा सबैभन्दा बढी पानी भएको देश, पानीबाट निस्केको बिजुली ए खपत गर, उद्योग चलाऊ, कल कारखाना चलाऊ, तिमीलाई उद्योग धन्दा चलायो भने 100 युनिट बिजुली फेरि कम पैसा लिँदैनौ भनेर भन्नुपर्नेमा नि सो के भन्छ अर्थमन्त्री, 800 रुपियाँ पैसा बिजुली उठ्दाखेरि 24 रुपियाँ त हो नि भन्छ। उसलाई पो 24 रुपियाँ त दुईवटा भ्या छ होइन त गाडीको, बिआइडीको भ्याइ पो सकेछ त, डेममा हान्थ्यो बजेटमा पुग्यो नि उसलाई। अब त्यहाँ पुग्नु थियो पुग्यो। अहिले मेन पावरमा नि, मेन पावरमा पनि त्यस्तै छ अरे, जाने झ्याप झ्यापी केप गर्ने, छापा हान्ने, पैसा लियो भन्ने, जसले पैसा दिँदैन छापा त्यो कारोबारमा पऱ्यो पैसा दिने। अब ठुल्ठुला मारवाडी एक दुईजना थुनेपछि अरूलाई लाइन लगाएर पैसा, यो त कस्तो भने दाउ देउरानी ताल भयो। गुन्डाहरूले एकजनालाई ड्याङ्ग मार्छ, मार्छ नै एकपल्ट त्यो तर्साउन पनि, अनि अरू लाइन लगाएर ब्याग लिएर आउँछन् नि, त्यही हो यो। यो के को सरकार हुन्छ?
के यसलाई सरकार भनेको? यसलाई सरकार भनेको तपाईँहरूले?
जनताले जिताएर झन्डै 2/3 दिएर
अहिले भेट्दैछ नि त, जनताले जिताए उपचार गर्न पाएनन्। स्कुलमा नि जनताले जिताए फिस भेटेको छ। एलिट वर्गका छोराछोरी यहाँ पढ्दैनन्, सबै बाहिर पढ्छन्। कहाँ पढ्छ? मसुरी, देहरादुन, नैनीताल, दार्जिलिङ, एलिट वर्ग ब्रिटिस स्कुल कलेज स्कुलमा पढ्छन्। ठिक्क मध्यम वर्गका छोराछोरी यहाँ पढ्छन्। एलिट वर्ग जति छ नि धनी, यहाँ उपचार गर्दैन। कहाँ गर्छ यहाँ उपचार? सबै दिल्ली, सिङ्गापुर, हङकङ, ब्याङ्कक जान्छ।
सरकारले शुल्क निर्धारण गर्दैको छ,
कुन शुल्क?
थाहा पाउनु भएको छैन?
अनि शुल्क निर्धारण गरेको त्यसको बुवाले दिएको पैसो, ब्याङ्कको पैसो चाहिँ बिल्डिङ बनाउनलाई, त्यहाँ उ गर्नलाई, गाडी ल्याउनलाई चाहिँ उसले दिएको ब्याङ्कको पैसो।
तपाईँ जनताको पक्षमा हो कि के हो? सरकारले त जनताको पक्षमा निर्णय गर्दैछ।
जनता पक्षमा नि स्कुल राम्रो बनाऊ न, हस्पिटल राम्रो बनाऊ। किन हामी जनता पक्षमा छैनौँ?
भर्ना शुल्क नलिनु, शुल्क निर्धारण गर्नु भनेको त जनताको लागि राम्रो होइन र?
होइन। अनि भ्याट चाहिँ किन लिनु अरे? प्राइभेट हस्पिटलमा जाँदा त्यो के मरेको लासमा पैसा तिर्नुपर्ने? पर्खिन्न, अहिले साउन 1 गतेदेखि तिर्न थालेपछि मान्छेलाई थाहा हुन्छ। अहिले त अस्ति बजेटमा आयो, अब साउन 1 गतेदेखि तिर्न थालेपछि अनि थाहा हुन्छ। अहिले लाइन बस्न थालेको छ नि। अनि तपाईँहरूले खोजेको त विकास आइगयो नि। शनिबार र आइतबार अमेरिकामा छुट्टी हुन्छ, यहाँ पनि छुट्टी हुन थाल्यो, अमेरिका भइगयो नि देश। अब अमेरिकन सेना आउँछ कि अमेरिकन सेना आउँछ कि सिक्किम हुन्छ?
त्यो चाहिँ तपाईँले देखिसक्नुभयो।
मैले देखिसकेँ। यो कुरामा तपाईँहरू क्लियर हुनुहोस् कि त्योभन्दा अगाडि विद्रोह गर्नुपर्छ नेपाली जनताले देश जोगाउने भने।
जनता फेरि सडकमा आउँछन् जस्तो लाग्छ।
नआउँदा दुःख पाउँछ, नआउँदा के हुन्छ त? उनीहरूले पनि दुःख पाउँछ। पाए त अहिले दुःख पाए कि पाएन? के भयो आज सुकुको हालत?
होल्डिङ सेन्टरमा मर्नु पऱ्यो।
होल्डिङ सेन्टरमा गएर मर्नु पर्यो। अब घर दिन्छ यसले, जग्गा दिन्छ यसले, कहाँ छ र जग्गा दिन्छ? कुन पैसा छ र घर बनाइन्छ? कुन सुर कुन तालमा भत्काएको?
भनेको अब फेरि जेनजी आन्दोलन जस्तै आन्दोलन हुनुपर्छ र यो सरकारलाई,
अब त जेनजीले आन्दोलनै गर्दैनन्। कहाँ गयो जेनजी? एकपल्ट आए गए सकियो। अब जेनजी आन्दोलन हुँदैन यहाँ। यहाँ गृहयुद्ध हुन्छ, हेर्दै जानुहोस्।
यो सरकारसँग तपाईँलाई,
यति नराम्रो हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। राजसभाका सांसदको हालत के हुन्छ, के हुन्छ हेर्दै जानुहोस्।
यो सरकारसँग कम्तीमा तपाईँलाई चाहिँ त्यो आशा अपेक्षा छैन।
हिँड्ने घोडाको चालबाटै बुझिन्छ नि।
रिपोर्टर्स क्लबमा त फेरि निकै राम्रो प्रशंसा गर्नुभएको थियो,
होइन, सुरु सुरुमा त अब होला भन्ने थियो।
अहिले त्यो छैन।
ल एउटा काम गरौँ न, केपी ओलीलाई, शेरबहादुरलाई, प्रचण्डलाई, लु भ्रष्ट नेतालाई, भ्रष्ट न्यायाधीशलाई पक्रिने भने कसलाई पक्रिने? कसलाई पक्रिन्छ? कसैलाई पनि पक्रिन सक्दैन, सकियो। अझ केपी ओलीले भन्यो त के खरानी लगेर उ गर भने, घर डढाउँदा पुगेन, खरानी लैजाऊ भने अब के छान्ने?
ठिकै हो त्यो, केपी ओलीको भनाइ ठिक हो।
होइन, ठिक हो बेठिक हो त्यो सरकार उनीहरूले जान्ने कुरो हो नि।
तपाईँको चाहिँ के छ त यसमा?
होइन, म यसमा केही भन्दिनँ। होइन, उनीहरूले जानेको होला नि। देशमा सिंहदरबारमा आगो लाउने मान्छे, सर्वोच्चमा आगो लाउने मान्छे, सदनमा आगो लाउने मान्छे, देशको भयभरको सम्पत्ति जलाउने मान्छे आज देशको कार्यपालिकामा, न्यायपालिकामा,
व्यवस्थापिकामा।
व्यवस्थापिकामा बसेपछि के हुन्छ? तपाईँले के छ?
अनि त्यो आन्दोलन त जेनजीले गरेको हो, हामीले होइन भनेर त भनिरहेछ नि त। निष्पक्ष छानबिन होस् भनेर पनि भनिरहेकै छ।
अनि छानबिन मानव अधिकारले गरेको त्यही हो। हेर्नु न, आन्दोलन सुरु गराएको कसले? बालेनले। स्टप गराएको कसले? बालेनले। सेनासँग वार्ता गर्न जाऊ कसले भनेको? बालेनले। संसद विघटन गर भनेको कसले? बालेनले।
सुशीलालाई प्रधानमन्त्री बनाऊ कसले भनेको? बालेनले। त्यहाँबाट सुशीलालाई चुनाव गराऊ भनेको कसले? बालेनले। त्यहाँबाट चुनाव जितेर आएर प्रधानमन्त्री आफू को भयो? बालेन। अनि यसको भागीदार चाहिँ म भन्नु अरे, म यहाँ घरबाट निस्किएको छुइनँ। क्या गजबको कुरा। अनि त्यो मानव अधिकारवादी क्या त्यो छानबिन गर्ने मान्छे भात खान्छन् कि त्यो के खान्छ हो? ती मानव अधिकार
भनेको निष्पक्ष छैन मानव अधिकार आयोगको प्रतिवेदन।
अनि थियो भनेदेखि बालेनको नाम आउनु पर्दैन थियो। मैले देखाइदिएको होइन। सिंहदरबारमा आगो लगाउने मान्छे भनेको अमेरिकन युथ काउन्सिलको मान्छेहरू होइनन्। म अमेरिकन युथ काउन्सिल कि भनेको होइन रक्षा बमले। सिंहदरबारमा आगो लगाएपछि वा भनेर चाहिँ गएर फोटो खिच्ने होइन। त्यो गणेश कार्की होइन, तेरो सिंहदरबार डढाएँ भनेर हातमा पोस्टर बोक्ने। रवि लामिछानेलाई जेलबाट जेल भत्काएर निकाल्ने को मनिष झाहरू होइन? त्यो एउटा कुर्लिङ कुर्लिङ कपाल गरेको के हरि ढकाल होइन?
ज्वाला सङ्ग्रौला।
ज्वाला सङ्ग्रौला होइन? अब हामी आइसकेका छौँ रविलाई छुटाउन भन्ने।
राजीव जेलबाट निकाल्नु।
अनि गाडीमा हालेर भगाउने रामकृष्ण ढकाल होइन? होइन आएको छ त, भयो कि के?
नाम आएको छ त, तपाईँको पनि नाम आयो भन्ने के हो?
त्यही त मलाई पनि मेरो नाम आइरहेछ। न यो आन्दोलनसँग मेरो साइनो न सम्बन्ध हुन्छ नि त्यो एउटा।
तपाईँलाई त नआउनु भनेरै
मलाई त बालेनले नै नआउनु भनेको, मिराज ढुङ्गाना यहीँ घरमै आएर दुईजना बहिनीहरू लिएर आएर यहाँ नआउनु भनेको। अर्को तनुजा पाण्डे भन्ने एकजना बहिनीले फोन गरेर अङ्कल तपाईँ आउनुभयो भने हामी कालो झन्डा देखाउँछौँ भनेको। त्यो बहिनी अहिले कहाँ छिन्? अनि त्यो त गइनँ।
तपाईँलाई चाहिँ बन्देज गर्नुको कारण के थियो त्यहाँ?
होइन, मलाई थाहा छ, किनभने म गएपछि माहौल मेरो पक्षमा आउँछ।
भड्किलो हुन्छ भनेर चाहिँ।
भड्किलो नै त्यो यो भड्किलो त बनाइसक्यो त, अनि के भड्किलो हुन्छ? त्यहाँभन्दा तडक भडक आन्दोलन अब कि सिंहदरबारै सकिसक्यो, के कुन भड्किलो, कुन भड्किलो भनेको?
त्यही त, तपाईँलाई रोक्नुको कारण चाहिँ
रोक्नुको कारण के भने भोलि दुर्गा प्रसाईको हातमा सत्ता जान्छ भनेर, त्यति हो। उनीहरूको प्लान अर्कै थियो, उनीहरूको प्लान अर्कै थियो। यहाँ दलाई लामा जन्माउने, यहाँ दलाई लामा जन्मियो चाइनाले हान्छ। अब दलाई लामा जन्मिएन, एउटा कुरा त्यो जन्माउँछ जन्माउँछ, चाइनाले हान्छ। दलाई लामा अस्तिको दिन दिल्ली गएर रवि लामिछानेले दलाई लामालाई पनि भेटेको छ। त्यसको नाम के भन्छ त्यो सहकारीको त्यो अर्को के राई,
जीबी राई।
जीबी राईलाई पनि भेटेको छ।
आज लद्दाख गएको छ, लद्दाख गएको छ आज दलाई
हो र।
को?
लामा, दलाई लामा।
दलाई लामा आज लद्दाख गएको छ। हामी पनि इन्फर्मेसन राख्छौँ नि।
अनि दिल्ली गएर जीबी राईलाई पनि भेटे त, त्यो प्रमाणित गर्न सक्नुहुन्छ?
भेटे मलेसियामा गएर पनि जीबी राईलाई भेटेको। अब एउटा कुरो के बुझ्नु भने नि,
होइन, रवि लामिछाने भारत भ्रमणको क्रममा जीबी राईलाई भेटे,
के प्रमाणित भनेको भेटे। जीबी, छवि र रवि र सहकारी भनेका यी नङ र मासु हुन्, एक अर्काका परिपूरक हुन् यिनीहरू।
अनि त्यो प्रमाणित गरिदिनुहोस् न, कसरी भेटे, कहाँ भेटे?
अनि प्रमाणित भइसक्यो त। अनि जीबीको रविको चेयरम्यान जीबी, जीबीको म्यानेजिङ डाइरेक्टर ग्यालेक्सी टिभीको म्यानेजिङ डाइरेक्टर रवि लामिछाने, अनि जीबी, रवि, छवि सबैबाट ठगेको त। अनि यसको प्रमाणै प्रमाण छ नि। हाम्रो नन्दकिशोर पुन पासाङ छैन उपराष्ट्रपति, उसको छोरासँग मेरो लगभग लगभग प्राय कन्ट्याक्ट भइरहेको छ त। कहिले उता सिलगढी आउँछ, कहिले आसाम आउँछ, कहिले दिल्ली आउँछ, मेरो भेट भइरहेको छ। यिनीहरू एउटै ग्रुप त हो नि। को कसले खाएको छ उनीहरूको सबै थाहा छ मलाई। कहिले मोरिसस बस्छ, एउटै ग्याङ त हो नि। अनि तपाईँलाई के प्रमाण मानेको छ?
जीबीले रवि भेटे भन्ने प्रमाण के?
भेटिसक्यो। अहिले जीबी कहाँ छ थाहा छ? जीबी ताइवान बस्छ, मलेसिया बस्छ। जीबीको पासपोर्ट कहाँ छ थाहा छ? इन्डियन पासपोर्ट छ।
होइन, यो प्रहरी सङ्गठनले पत्ता लगाउन नसकेको कुरा दुर्गा प्रसाईलाई कसरी आउँछ?
तपाईँले कुरै छोडिदिनु, नेपालको प्रहरीको कुरै छोडिदिनु। पक्रिने मान्छेलाई पक्रिँदैन, नपक्रिने मान्छेलाई उहाँ मलाई मुद्दा लगाएर उठाएन राति, के अरे साइबर अरे, केही छैन अरू साइबर, अरू केही छैन।
प्रहरी सङ्गठनले तपाईँको सहयोगमा जीबी राई पकाड्न चाह्यो भने तपाईँ सहयोग गर्ने?
अब कुरै नगर्नु न। नेपाल प्रहरीको हैसियत देखेको छ, अब यहाँभन्दा भन्ने ठाउँ छ?
जिबी कहाँ छन् भन्नुभयो तपाईँले?
GB in Bharat, Taiwan, Malaysia.
त्यो त धेरैतिर भयो नि त, अनुमान गरे जस्तो भयो क्या।
होइन, ऊ त अब इन्डियन नागरिक हो, कसरी पक्रिनुहुन्छ तपाईँहरू?
ठ्याक्कै कहाँ हो?
नेपालको नागरिक फ्याँकिसक्यो, नेपालको हिसाबले त मरिसक्यो। अब भारतीय नागरिक, भारतीय पासपोर्ट छ जिबी राईको, अर्कै नामबाट छ। अब के गर्नुहुन्छ तपाईँ? पक्रेर ल्याउनुहुन्छ?
मलेसियामा होटल चलाएर
मलेसियामा होटल र ऊ छ कफी फ्याक्ट्री। तपाईँ के कुरा गर्नुहुन्छ? यहाँबाट निस्केको पनि थाहा छैन कसैलाई। जिबी राई त्यहाँ इन्डियामा गएर नि वाङचोक गुप्ता भनेर नाम राख्यो अरे, समथिङ केही भनेर नाम राखेर पासपोर्ट र नागरिकता त्यहाँको रासन कार्ड बनाएपछि यहाँको पुलिसले पक्रिन सक्छ? म यो नामको भनेपछि सक्छ? सक्यो यो।
इन्टरपोल मार्फत त फलो गर्न सक्छ
त्यसका इन्टर्न पोल्ने भाइ प्रमाण हुनु परेन। संसारमा एउटै मान्छे छवटा हुन्छ अरे अनुहार मिल्ने कुरो बुझ्यो होइन? सक्यो कुरो, केही
भनेको नेपाल सरकारले जिबी राईलाई झिकाउने ल्याकत छैन।
ल्याउँदैन, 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 ल्याउँदैन। अनि तपाईँ मलाई यही सोध्न आउनुभएको कि अरू पनि सोध्ने हो?
अरू पनि छन्, तर तपाईँले त खुलासा गरिदिनु भयो जिबी राईले झेके।
जिबी राई नेपालको उसमा मरेको छ, बाहिरी उसमा ठिक छ।
अब सभापतिको जुन
कुन दिन आउँछ जिबी राई थाहा छ? रविको सहकारीको मुद्दा सबै मिलाइसकेपछि मुद्दै फिर्ता हुन्छ नि त। जस्तो जीबीको पनि मुद्दा फिर्ता भयो होइन, सबै फिर्ता भयो होइन। अब रविको मुद्दा जुन एकै ठाउँमा हालेको छ नि त, त्यो मुद्दा फिर्ता लिएपछि जिबी चट्ट छाती फुलाएर आउँछ। जनता हेरेको हेरे, मकै बेचेर साग बेच्ने मान्छे छन् नि, पैसा जम्मा गर्ने हेरेको हेरे
आउन चाहिँ आउँछन्,
आउँछ।
रविले नै ल्याउने हो भन्न खोज्नु हो।
रविले सबै मुद्दा फिर्ता ल्याइसकेपछि ल्याउने। यतिको लागि त सिंहदरबारमा आगो लगाएर घन्टी टिनिनी भनेर भोटमा आएको त, अरू के छ त? अरू के हुन्छ? ल त्यही हो।
तपाईँहरूले दल खोल्न लागेको चाहिँ के हो त यो?
हामीले अहिले दल खोल्ने भन्नाले पनि यस्तो हो, तपाईँले के बुझ्नुहोस् भने आखिर तिन सबै पुराना दल पनि हेरे मान्छेले, कुर्सी साटासाट गरेको पनि हेरे, भ्रष्टाचार गरेको पनि हेरे होइन। त्यस पछाडि न जनताहरूले, मैले त हेर्नुहोस्, मलाई त नेपालमा जुन दिन मैले बुझेँ त्यहाँबाट मैले एमाले, माओवादी यी सबै छोडेर मैले राजालाई लिएर पानसमा दियो बालेको। किनभने राज संस्था छैन भने देश नरहने रहेछ। त्यत्तिकै राजा महेन्द्रको मृत्यु भएको रहन्छ, त्यत्तिकै राजा वीरेन्द्रको परिवारको वंशनाश भएको रहन्छ भनेर मैले एनालाइसिस गरेर अब हुँदैन, देश जोगाउनुपर्छ भने एउटा शक्ति चाहिने रहेछ, आखिर अन्ततको त राजै चाहिने, राज संस्थै चाहिने रहेछ भन्ने हिसाबले मैले पानसमा दियो बालेको मेचीको किनारमा। म त्यो गर्दै आउँदाखेरि जेन्जी मुभमेन्ट भयो, पुराना दल त फ्याँकिए, पुराना दलको एगेन्स्टमा के आयो, नयाँ दल आयो, राम्रो गर्छ होला भन्ने थियो नि त। किन वितृष्णा हो नि त त्यो, डिप्रेसन हो नि त त्यो, सबै भोट गटट त्यहाँ हाल्नु होइन, डिप्रेसन हो। तर नयाँले आउने बित्तिकै के गर्यो भने गरिबलाई पनि हान्यो, बाँकी कसैलाई राखेन, अझै राख्दैन पनि। अब यिनीहरूसँग त के छ, अर्थमन्त्रीले सदनमा पेस गरेको बजेट फेरेको फेरै छ भनेपछि
17 पाना त गायबै भयो।
17 पाना गायब भयो अरे। त्यो राष्ट्रद्रोही होइन काम, त्यस्तो गर्ने हुन्छ। त्यसले गर्दाखेरि एउटा कुरो के बुझ्नुहोस् भने नि, मलाई थाहा छ यिनीहरूबाट चल्दैन। त्यसले गर्दाखेरि एउटा राष्ट्रवादी शक्ति, किराँत बौद्ध सहितको वैद सनातन हिन्दू राष्ट्र, जहाँ त्यसको मियोको रूपमा, त्यसको संरक्षण, देशको संरक्षकको रूपमा राज संस्था होस्। राष्ट्रपतिको हालत पनि हेरियो, शीतल निवास पनि हेरियो। एटलिस्ट देशमा राजा थियो भने मान्छेले आँट गर्दैन थियो कि आगो लाउनलाई। राजा भनेको राजै हुन्छ। त्यो कुरा फिल भएको छ कि अहिले होइन।
निर्वाचन अघि पनि तपाईँले दल दर्ता त गराउनु भएको थियो, तपाईँकै अभियान
म तपाईँलाई भन्दैछु त, मैले दल दर्ता गरेको थिएन। हात्तीहरूका मान्छे त सबै अब साथीभाइहरूले कति दल, 60 दल आइरहेछन् मसँग अहिले मिसिएन, ती सबै मेरा अहिले बुझेँ नि त सबै। अहिले आएर चाहिँ के भयो भन्दाखेरि अब चाहिँ आवश्यक पर्यो सङ्गठनको, होइन पार्टीको कुरा छोड्नु न, सङ्गठनको आवश्यक पर्यो।
अब पार्टी खोल्ने लगभग पक्का।
आवश्यक परिसकेपछि जस्तो धवल शमशेर भनेकै राप्रपा हो नि त, हामीले बुझेको।
तपाईँले बुझेको नेतृत्व त अरू नै छन्, तपाईँले बुझेको तपाईँसँग आएको हिसाबले
धवल होइन, मैले बुझेको, मैले बुझेको र आम पब्लिकले बुझेको पनि त्यही हो। धवल शमशेर भनेको राप्रपा, राप्रपा भनेको धवल शमशेर भन्ने मैले बुझेको। बिचमा राजेन्द्र लिङ्गदेन दाई सभापति हुनुभयो, त्यो पनि ठिक छ, अध्यक्ष हुनुभयो, केही छैन। तर परिणाम के आयो त? जहिले चुनावको बेलामा राजा देखाउने, हिन्दू राष्ट्र देखाउने, योपल्ट त देखाइदिए जनताले, यिनीहरूबाट हुँदैन भनेपछि हामीले त 79 साल फागुन 1 गते राजाका हातबाट बालेको दीप शान्तिका दूत परेवा उडाएर गरेको हो नि त, गोलीगट्ठा बमबारिङ गरेर मान्छे मारेर गरे होइन। त्यसले गर्दाखेरि जस्तो धवल दाईहरू एउटा टिम 183 जनाको फुटेर आयो, आज देशैभरि एक किसिमको लहर छ। जस्तो काङ्ग्रेसबाट झन्डै झन्डै 30% जति फुटेर आउँछ राम्रो मान्छेहरू, त्यहाँभित्र पनि विचलित भएका मान्छे छन् नि त। एमालेबाट केही मान्छे आउँदैछन्, झन्डै 20% जति मान्छे आउँदैछन् एमालेबाट होइन। माओवादीका त केन्द्रीय सदस्यहरू आइसके मसँग, माओवादीका केन्द्रीय सदस्य कर्णाली इन्चार्ज प्रचण्डको कर्णालीको इन्चार्ज नै आउनुभयो नेपाल कम्युनिस्ट पार्टीको, पहिला एमालेमा हुनुहुन्थ्यो, पछाडि नेपाल कम्युनिस्ट पार्टीको होइन आए होइन मसँग। राष्ट्रवादी त त्यहाँ पनि रहेछन् नि त
भनेको अब नयाँ बन्ने पार्टीको नेतृत्व चाहिँ तपाईँले लिने हो।
होइन। नेतृत्व मैले लिने, धवल दाईले लिने भन्ने कुरो होइन क्या। नेतृत्व कसले लिने भन्ने ठुलो कुरा होइन क्या। कुरा भनेको मुलुकको कुरा हो, सनातन हिन्दू अधिराज्य र राज संस्थाको कुरो हो। जसले खुट्टा टेक्न सक्छ त्यसले नेतृत्व लिने हो। र एउटा कुरो के छ भने नि, नेतृत्व मैले लिने भन्नाले पनि जनताले गराउने हो नि त होइन।
यो राज संस्था र
सांसद जनताले बनाउँदो रहेछ नि त भोट हालेर। लिडर भनेको कस्तो हुनुपर्छ भने नि, आँटिलो हुनुपर्छ, डराउनु भएन। आज त्यो आवश्यकता छ। त्यसले गर्दाखेरि म धवल दाई भनेको के हो भन्दाखेरि अब मभन्दा उमेरले जेठो, मभन्दा झन्डै 10 वर्ष जेठो हुन्, क्यान्सर सर्भाइभल मान्छे, सिधा मान्छे हुन् नि त, ऊ त एकदमै सिधा स्ट्रेट मान्छे हुन् नि त। भनेपछि मलाई आज एउटा फिल के भएको छ भन्दाखेरि एउटा गार्जेन जस्तो त्यहाँ ऋषिबाबु परियार भयो होइन, अब हाम्रो के अरे ऊ त्यो होटल वुडल्यान्डको एरोपेडाको दाई
बिल विकास।
दिल विकास राज भण्डारीहरू भए उहाँहरू होइन। र एउटा हामीलाई के फिल भएको छ भने एउटा उहाँहरू राजनीतिक शक्तिबाट आउनुभएको, राजनीतिक विचारबाट आउनुभएको, हामी एउटा अभियान लिएर आएको, काहीँ न काहीँ गएर हाम्रो कुरो मिल्यो, मिलिसकेपछि हामी अहिले एउटा सङ्गठन बनाउँदैछौँ। पार्टी भनेको टाइम लाग्ला खोल्नलाई, भोलि फेरि चुनाव आउन बाँकी छ।
धवलजी र तपाईँबिच चाहिँ 11 बुँदे सम्झौता सहमति भएको रहेछ। त्यसमा अरू अरू त ठिकै छ, तर एउटा बुँदा चाहिँ मलाई हिजो पढ्दै गर्दाखेरि लागेको, यो दोहोरो नागरिकता राख्न पाउनुपर्ने, एकपटकको नेपाली सधैँको नेपाली भन्ने नारा छ है, त्यो भन्नुभएको रहेछ एउटा बुँदामा होइन। यो दोहोरो नागरिकता राख्न पाउनुपर्ने भन्ने त्यसको अन्तर्य, त्यसको औचित्य र त्यसको सन्दर्भ र त्यसको के छ भविष्य,
होइन, यस्तो छ, यो बुझ्नु पर्यो सबैभन्दा ठुलो। यहाँ जन्मिन्छ अनि विदेश जान्छ, ऊ यहाँ किन आउन मान्दैन? दुईवटा नागरिकता, उसको यहाँ नागरिकता काटिन्छ, काटेपछि यहाँको सम्पत्ति बेचेर ऊ जान्छ। उसलाई यहाँ फर्काउन विदेशमा कमाएको पैसा दिनको लागि ल्याउन, यहाँ ल्याउनलाई पनि दुईवटा नागरिकता चाहियो, यहाँको नागरिकता राख्नु पर्यो कमाउन। त्यहाँ त एउटा कुरो के हो भने नि, अस्ति ट्रम्पले भनेन यहाँको ग्रिन कार्ड बाहिरबाट आएको मान्छेले लिएको नागरिकता भनेको त्यो टेम्पोरेरी हो, जतिखेर पनि लखेटिन्छ। यो कुरा बुझ्नुहोस् नि। तपाईँले के बुझ्नुहोस् भने नि, यहाँबाट गएर नेपाल उहाँ गएर नि नेपाली नि नागरिकता लिए पनि नि नेपाली हुन्छ क्या, त्यहाँ नेपाली हुन्छ क्या, अमेरिकाकै ग्रिन कार्डले पनि सुहाउँदैन क्या। यो भनेको त सनातनी गर्भगृहबाट जन्मेको चिज हो यार, यहाँको माटोसँग एट्याचमेन्ट भएको चिज हो क्या नेपाली भनेको। अमेरिकाको त्यहीँको आदिवासी छ क्या अमेरिकन, त्यहाँ अमेरिकन भन्न सक्छ, यिनीहरूले गएर हामी अमेरिकन भन्न सक्छ, अमेरिकन नेपाली हुन्छ क्या। हिजो अस्ति यहाँ ब्रिटिसहरूको यहाँ बच्चा जन्मेको छ नि इन्डियामा, एङ्ग्लो इन्डियन भन्छ नि, एङ्ग्लो नेपाली हुन्छ त्यहाँ गएर।
त्यस्तो व्यवस्था।
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भनेदेखि यहाँ त राम्रो वातावरण बनाइदिएको थियो भने देश छोडेर जानु पर्दैन थियो। अब अहिले कस्तो छ भने नेपालीहरू उता गएका छन्, पैसा ल्याउन खोज्छन्, यहाँ नागरिकता छैन, अनि बरु यहाँको बेचेर पनि जान्छन् उनीहरू, त्यो त राख्नु पऱ्यो नि त। अनि दुईवटा नागरिकता राख्दा के भयो तपाईँको लागि? एकछिन सपोजको लागि तपाईँको छोरो भोलि हुर्केर अमेरिका गयो अरे, यहाँ वातावरण भएन अरे, के तपाईँको छोराको नागरिकता काटिदिने त? तपाईँको ब्लड होइन, यो धरतीमा जन्मेको होइन, यो धरतीसँग नाता छैन नेपालसँग।
अनि नातै कोल्याप्स गरिदिने। नागरिकता भनेको त नाता हो नि देशसँग, अनि हटाइदिने। त्यसले गर्दा दोहोरो नागरिकता राख्न पाउँछ। त्यो भनेको विदेशमा गएर ग्रिन कार्ड लिनु, त्यहाँको नागरिकता लिनु भनेको टेम्पोरेरी हो। मान्छेले हेर्नुहोस्, मर्ने बेलामा आफू जन्मेकै ठाक तल खोज्छ, आफू जन्मेकै छेउको खोलामा गएर डढ्न चाहन्छ मान्छे।
यो दोहोरो नागरिकता राख्न पाउनुपर्ने भन्ने यो सभापति रवि लामिछानेको राजसभाको सभापतिको जुन पहिला उनको त्यो काण्ड थियो, त्यति बेला सर्वोच्चले एउटा व्याख्या गरेको थियो कि यो प्रावधान भयो भने चाहिँ कन्फ्लिक्ट अफ the interest, स्वार्थ द्वन्द्व माझिने भयो अर्थात् अन्तर्राष्ट्रिय वित्तीय अपराध त्यो क्रिमिनलाइजेसन हुने भयो भन्ने कुरा व्याख्या गरेको थियो। यसमा तपाईँहरूले ध्यान पुऱ्याएरै राख्नुभयो कि यसलाई अलिक मिल्दैन के गर्छ?
होइन, हामीले सिधा सिधी राखेको खोइ त। अनि एकछिन नेपालले के गरेको छ त? ग्रे लिस्टमा पसिसक्यो त। के यहाँ हतियारको कारोबार भएको छ? यहाँ लागु औषधको यहाँ के दाउद इब्राहिमहरू यहाँ आएर बसेका छन्? किन ग्रे लिस्टमा पऱ्यो त? कुन कन्फ्लिक्टेड इन्ट्रेस्ट भयो त? जसलाई पनि सम्पत्ति शुद्धिकरण लागेको छ। मलाई पनि लाग्यो सम्पत्ति शुद्धिकरण। के म हतियारको कारोबार सम्पत्ति शुद्धिकरण कसलाई लाग्ने हो? सङ्गठन बनाएर ठग्ने, लागु औषधको कारोबार गर्ने, हतियारको कारोबार गर्ने, चेलीबेटीहरू बिचबेखिन गरेर पैसा कमाउनेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्नुपर्ने। मलाई लाग्यो कि म हतियारको कारोबार गर्ने मान्छे हुँ, चेलीबेटी बेचबिखन गर्ने मान्छे हुँ, लागु औषधको कारोबार गर्ने मान्छे हुँ। मलाई सम्पत्ति शुद्धिकरण लागेर क्लिन चिट पाएँ भनेपछि तपाईँले यो देशको कुरा गर्नुहुन्छ तपाईँ? अनि भएको सम्पत्ति शुद्धिकरण लाग्नुपर्ने र ठगी लागेको मान्छेको मुद्दा फिर्ता हुन्छ यहाँ, सिधै मुद्दा फिर्ता। किन फैसला हुन नदिएको त? किन फिर्ता लिएको त? क्लिन चिट ल्याउ न।
दाइको हतियार चाहिँ सरकारले फिर्ता गर्यो कि आफै राखेको छ?
होइन, अहिले राखेको छ, मैले सर्वोच्चमा रिट हालेको छु।
ए, त्यो हतियार पुनर्प्राप्त भयो।
सरकारले लाइसेन्स दिएको, देशैभरि लिएर हिँड्न पाउने, प्रयोग गर्न पाउने भनेर लाइसेन्स दिएको। सरकारले स्वीकृति दिएर मैले एलसी खोलेर मगाएको, उद्योग के आपूर्ति मन्त्रालयबाट उ गरेर एलसी खोलेर मगाएको, अब लिएर गयो। अनि त्यसलाई त गैर कानुनी भन्ने देश, आफै लाइसेन्स दिने अनि आफै गैर कानुनी भन्ने देश, यो मान्छे गुनाको कानुन छ क्या यहाँ। त्यसले गर्दाखेरि तपाईँहरूसँग म एउटा विनम्र अनुरोध के गर्छु भने, अब देश सिक्किमीकरण या भुटानी मोडलमा जाँदैछ, यो रोक्ने कि नरोक्ने? र संसारमा अमेरिका, भारत, चाइनाले के गर्दैछ? आज अमेरिका, संसारमा अमेरिकाले तिनवटा चिजलाई बलियो बनाएको छ, एउटा हतियार, एउटा डलर, एउटा सेना। भारतले पनि हतियार, सेना र पैसा बनाउँदैछ। हाम्रो 160 दिँदा उनीहरूको 100 पाइन्छ होइन। जस्तो चाइनाले पहिला हाम्रो 1 रुपियाँको उनीहरूको 2 रुपियाँ, ए उनीहरूको 2 रुपियाँ दिँदाखेरि हाम्रो 1 रुपियाँ आउँथ्यो। अहिले कति छ?
16 रुपियाँ।
अहिले 16 रुपियाँ, 23 रुपियाँ पुग्यो।
अहिले 23 रुपियाँ।
हाम्रो 1 रुपियाँ, ए 23 के भयो भाइ?
उताको 1 रुपियाँ यता
उताको 1 रुपियाँको हिजो राजाका पालामा के थियो? उताको 1 रुपियाँको यहाँ 2 ए के पो थियो?
यताको 1 रुपियाँ उता 2 रुपियाँ थियो।
यताको 1 रुपियाँ उता 2 रुपियाँ हुन्थ्यो। आज उताको 23 रुपियाँले यहाँको 1 रुपियाँ ए यहाँको
हो।
यहाँको 23।
यहाँको 23 रुपियाँ दिएपछि उताको 1 रुपियाँ आउँछ भनेपछि कहाँ पुग्यो? भनेपछि त्यसले गर्दाखेरि अब तपाईँहरूसँग सवाल जवाल भन्दा पनि नि अब यतिमा उठौँ साथी हो।
जस्तो यो तपाईँले जुन मुद्दा लिएर पार्टी खोल्दै हुनुहुन्छ नि, यो मुद्दा त अब राप्रपाले विगत लामो समयदेखि लिइरहेको छ। राज संस्थाको के छ समर्थन कतातिर रहन्छ जस्तो पाउनुभएको छ?
होइन, अब यस्तो छ, राजालाई
यो चाहिँ बाजेको पेडा जस्तै भयो क्या, असली को हो भन्ने क्या,
होइन त्यो बाजेको पेडा असली नक्कली भन्ने कुरो हुँदैन।
असली राजावादी को हो भन्ने कुरा भयो क्या।
असली राजावादी को हो मलाई थाहा छैन होइन, म असली नक्कली भनेर पनि आएको होइन।
राजेन्द्र लिङ्देनको टिमले दुर्गा प्रसाईकै कारण हाम्रो पार्टी फुटायो भनेर उहाँ अर्को मिडिया ट्रायल सुरु गरिसक्यो उनको समूहले।
होइन, उनको समूहले गर्छ। एकछिन, राजाले यी सबैबाट वाक्क भएर नि दुर्गा प्रसाईले उठाएको कार्यक्रममा, दुर्गा प्रसाईले गरेको कार्यक्रममा, नागरिक बचाउ अभियानको कार्यक्रममा ब्यानरमा गएर पानसमा दियो बालेको होइन। अब राजाले भनिदिनुपर्छ यो असली नक्कली भनेर, बुझ्नेलाई इसारा काफी भइगयो नि
ज्ञानेन्द्र शाहीले पनि त्यसो त उहाँ
होइन। अब एउटा कुरो, हिजो अस्ति चुनावमा नि मैले नजानु है, कोही पनि चुनावमा नजानु, दरबारको पनि चुनावमा जाने इच्छा छैन भने 6 गते राजाले चुनावमा नजानु भने होइन। भनेपछि कुरो मिलिसकेपछि नि असली को नक्कली को तीबाट छुट्याउनुहोस् न। यिनीहरूले राजालाई ढाँटे क्या 18-20 वर्षदेखि।
यो तपाईँकै कारण फुटेको त होइन राप्रपा? धवल शमशेरलाई तपाईँले यता ग्रिन सिग्नल दिएर
मेरो किन कारणले फुट्छ? होइन होइन होइन, मेरो कारणले फुटेको होइन, उनीहरूकै कारणले फुटेको। कसैको घर नि अर्काले गर्दा फुट्दैन कि आफ्नै कारणले फुट्छ, हाम्रो कारणले होइन। होइन, एउटा काम गरौँ न, ऊ धवल दाईहरू उनीहरू फुटेर आए, अब राजेन्द्र लिङ्गदेनहरू पनि आउँदा हुन्छ नि, दाईहरू आउँदा भइहाल्छ नि।
तपाईँ त्यता जाँदा चाहिँ हुँदैन?
होइन, म कहाँ जान्छु, म कहाँ जान्छु?
तपाईँले अभिभावक मान्ने जो राजा हुनुहुन्छ, पूर्व राजा ज्ञानेन्द्र, उहाँ पनि सम्पत्ति छानबिनको राडरमा हुनुहुन्छ। यो कतिको स्वाभाविक हो अस्वाभाविक?
होइन, छान्दा भइगयो नि।
राडरमा हुनुहुन्छ छानबिनको।
होइन, ठिक छ, छान्दा भइहाल्यो नि, छान्दा हुन्छ, केही फरक पर्दैन, सबैको छानबिन हुन्छ यहाँ।
तपाईँलाई चाहिँ नि जस्तो आफूलाई त विश्वास छँदैछ, अब राजसभाको सरकार छ त्योबाट विश्वासै छैन, त्यहाँको नेताहरूबाट विश्वास छैन भन्नुभयो, अरू कोही छन् यो देश बनाउन सक्षम नेतृत्व नेता?
अब यो के छ भन्दाखेरि सबै कुराले अन्त्य भएको छ कि, हेरौँ न, 1-2 महिना हेरिहालौँ न, अझै 2 महिना हेरौँ न, दसैँसम्म हेरौँ न, के बिग्रेको छ? के हाम्रो घर खेत जाने होइन, खोलाले लाने होइन, के बिग्रेको छ?
तपाईँलाई हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ?
होइन, अर्का विषयमा टिप्पणी नै नगरौँ, अर्का विषयमा टिप्पणी नगरौँ, के छ?
अनि तपाईँ त फेरि बोल्ने व्यक्ति हो नि त।
होइन, बोल्ने व्यक्ति भए पनि नि तपाईँलाई म भनौँ, मैले सेप्टेम्बर 8 र 9 मा घटना भयो, सेप्टेम्बर 3 मा मैले एउटा लेखेको थिएँ है। त्यसमा राजा महेन्द्रको मृत्यु यसरी भयो, राजपरिवारको वीरेन्द्रको हत्या यसरी भयो, यसरी गर्दै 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 अब नेपालमा पश्चिमाहरूले एउटा पावर बनाउँदैछ एसिया कब्जा गर्नलाई, र त्यसलाई बेस नेपाल बनाउँछ। त्यसको लागि अब इमर्जिङ पावर चाहियो नि नेपालमा, पुरानो दलबाट जति लिनु लिइसक्यो, अब नयाँ चाहिँ कसलाई गर्छ भन्दाखेरि रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङलाई एक ठाउँमा ल्याउँछ भनेको थियो। अहिले कुलमान र हर्क साम्पाङलाई यिनीहरूको उसको लागि, जस्तो रवि र बालेनको अप्सनको लागि यिनीहरूलाई गर्दैछ वैकल्पिक।
वैकल्पिक।
तर चिज चाहिँ एउटै हो, MI6ले चल्छ, ब्रिटिस MIC भन्छ नि, अस्ति छिरे भन्छ नि, त्यहीँबाट चल्दैछ।
ए भनेको हर्क साम्पाङ पनि त्यो लाइनमै छन्।
लाइन त्यही हो, एउटै हो, MNO भनेकै त्यही हो, मङ्गल अर्गनाइजेसन भनेको नि त्यही हो, बुझ्नुभयो? नर्थ इस्टतिर, नेपालको नर्थ इस्टतिर छ, ट्रेनिङ भइरहेछ, यहाँबाट हतियारहरू मणिपुर आसाम जान्छ है। क्रिस्चियनिटीको गुण हो त्यो, चलाएकै उताबाट हो, सबै एकै ठाउँमा हो, एकै ठाउँमा। 2019मा बालनलाई तयार गरेको, 2020मा हर्क साम्पाङलाई गरेको। लौरोबाट जहाँ जहाँबाट उठ्यो नि मान्छे, एउटा टेस्ट धरानबाट गरियो, अर्को टेस्ट काठमाडौँबाट गरियो, अर्को पश्चिमबाट गरियो, होइन? तिनटै जितेको छ होइन? Option A, option B, option C, ल यति हो। अब को देशभक्त हो, को के भक्त हो, अब समयले देखाइहाल्छ, समयले देखाउँछ।
यो रवि लामिछानेको भारत भ्रमणको विषयमा केही छ तपाईँको?
रविको विषयमा मलाई केही नै छैन, उनीहरू गएर हेर्नुहोस्, इन्टरनल कुरा गरे, अब के गरे कसो गरे होइन। मलाई जहाँसम्म लाग्छ त्यो सिमानाको विषयमा कुरै उठेन, अरू विषयमा कुरै उठेन होइन। मलाई जहाँसम्म लाग्छ केही पनि कुरा होइन। नरेन्द्र मोदीसँग टेन्टेटिभ 3 मिनट भेट भएको हो, फोटो खिच्ने मात्रै काम भएको हो, त्यो देखाउनलाई, अरू कुरा केही भएको छैन।
ए जम्मा 3 मिनट भेट भयो।
3 मिनट त्यहाँ रवि लामिछानेसँग त्यहाँ कुरा हुँदाखेरि दुर्गा प्रसाई भनेर 3पल्ट नाम लिए रवि लामिछानेले, 2पल्ट प्रचण्डको नाम लिए, त्यति हो
तपाईँको नाम पनि लिए?
ले। अब के विषयमा लिए मलाई थाहा छैन, अब त्यहाँ किन लिए कसरी लिए त्यो मलाई थाहा छैन।
किन लिए?
त्यो लिए भन्ने चाहिँ कहाँबाट तपाईँले?
त्यो हामीसँग पनि त स्रोत होला नि त,
दिल्ली भेटवार्ताको विस्तृत दुर्गा प्रसाई।
होइन, तपाईँलाई
त्यो मलाई थाहा छ। अब के हुन्छ, अब कसरी जान्छ भन्ने कुरो जम्मै
लिएर जानुपर्छ भनेर नाम लिए कि अब तपाईँलाई ब्याक गराउनुपर्छ?
होइन, त्यो कुरा छोडिदिनु न।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।